हेलो नमस्ते जोजोलपा सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा फेरि पनि स्वागत छ। आज भिडियो बनाउने क्रममा तपाईहरुको सामु प्रस्तुत गर्न गइरहेछु। उहाँ अहिले देवी कौमारी हुनुहुन्छ र आज चाहिँ हाम्रो नरिवल खसाल्ने जात्रा भएको भएर चाहिँ तपाईहरुलाई यो नरिवल खसाल्ने जात्राको केही दृश्यहरू देखाउन गइरहेछु। हो, यो जात्रामा चाहिँ सबै राम्रो होस् भन्ने आशा हेतु म तपाईहरुलाई चाहिँ देखाउन गइरहेछु। अनि यो जात्राहरूमा चाहिँ झगडा पनि खतरा हुने रहेछ है। सो हेरौँ है गाइस, तपाईहरुलाई मन पर्यो भने यो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला, ताकि अरूहरूले पनि हाम्रो बालकुमारीमा र हाम्रो श्री रातो मच्छिन्द्रनाथ, करुणामय बुङ्गदेव र हाम्रो चोक्वादेव भन्नाले हाम्रो मिमनाथ जटाधारी लोकेश्वरको दर्शन सहित हाम्रो यो नरिवल खसाल्ने पर्व पनि तपाईहरु सामु चाहिँ देखाउने प्रयासमा छु। सो होप मन पर्यो भने हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
बालकुमारी जगतया माता छिगुहे शरणे वोया जिपी छिगुहे शरणे वोया। बालकुमारी जगतया माता छिगुहे शरणे वोया जिपी छिगुहे शरणे वोया।
करुणामय जात्रा रे। आउने पाले वाम हो। त्यो छि जात्रा भन्छ नि होला नि। तर छोटाइमा देवसला है टाइममा लागि थियो ट्याक्क। सेवा उयो ल नुगले गाब्ले छिनी पे तसम उयो गेफे उयो रे उयो ठो। गेफे उयो रे नि। गेफे उयो रे नि। ए ओ हजुर।
पानी पऱ्यो होइन, अहिले त हावा उरी आएको।
नरिवल खसाल्ने कसरी हो गाइस?
लाग्यो लाग्यो।
हुन्छ है।
हुन्छ जाउँ। गाइस, नरिवल। गाइस, नरिवल लाँदैछ है।
तपाईँले अर्को झार्नु पर्दैन, अर्को झार्नु पर्दैन, हिजोको झार्नु पर्दैन।
नरिवल आयो, नरिवल आयो।
सो गाइस, यो चाहिँ हाम्रो श्री करुणामयको माथिबाट खसाल्ने नरिवल है गाइस। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गुठी संस्थानबाट ल्याएर चाहिँ यहाँबाट चाहिँ चढाएर माथि राखिन्छ है गाइस। तपाईँले देख्न सक्नुहुन्छ, मेन उहाँ चाहिँ आज यो भिडियो उहाँ हुनुहुन्छ है, प्रेम दाई। सो गाइस, अब चाहिँ एकछिनमा चाहिँ उहाँले चाहिँ अब नरिवल माथिबाट माथि चढेर माथिबाट चाहिँ खसाल्नुहुन्छ है गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ। र पानी चाहिँ एकदमै पानी परिरहेको छ है, तैपनि हाम्रो यहाँ हाम्रो साथीभाइहरू चाहिँ एकजुट भएर चाहिँ यहाँ बसेर नरिवल खसालेको हेर्न चाहिँ बसिराख्नु भएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो गाइस, अब यो पाल निकालेर अनि यहाँ चाहिँ माथि मान्छे चढ्नुहुन्छ, अनि त्यसपछि यहाँ नरिवल खसाल्नुहुन्छ है। उहाँहरू चाहिँ स्वयंसेवक, I mean पुलिसहरू हुनुहुन्छ। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ श्री रातो मच्छिन्द्रनाथको चाहिँ हाम्रो यहाँ चढाउनेको चाहिँ प्रोसेसमा उहाँहरू चाहिँ माथि जानुहुन्छ एकछिनमा।
छिप्पिँदैन एको एको सुधा
श्री करुणामय मच्छिन्द्रनाथलाई चाहिँ अघिको नरिवल चाहिँ छुवाएर चाहिँ यहाँबाट माथि लगिन्छ है। यहाँ माथि लगेपछि अनि माथिबाट चाहिँ हरेक त्यहाँ भाँडोमा I mean त्यो ढक्कीमा भएको जति अब फुलहरू अनि यो मरी प्रसादहरू चाहिँ माथिबाट चाहिँ फ्यालेर प्रसादहरू चाहिँ वितरण गरिन्छ है।
भने पूजा भइरहेको छ। अब पूजा पश्चात यहाँ हाम्रो भाइ माथि जानुहुन्छ मिडिया
अनि त्यसपछि लास्टमा चाहिँ अनि नरिवल खसालिन्छ। त्यसपछि चाहिँ हाम्रो नरिवल जात्रा चाहिँ यहाँ सुसम्पन्न हुन्छ है लगनखेलमा।
भारी वर्षा छ, तैपनि यहाँ यो नरिवल खसाल्ने हेर्नको लागि
भारी वर्षा भए पनि मान्छेहरूको क्रेज चाहिँ अलिकति कम भएको छैन है गाइस। तपाईँहरूले जुन देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ रेनकोट लाएर भए पनि बसेर अब सेक्युरिटी दिइराख्नु भएको छ। अनि अरूको चाहिँ पछाडि भित्रभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू छाता बोकेर भए पनि आएर हेरिराख्नु भएको छ है।
र भगवान् पनि खुसी भएर यहाँ माथिबाट पलक पलक गर्दैछ, चट्याङ पारेको पारेको छ भगवान्ले।
चट्याङ आउँदैछ है गाइस, तपाईँहरूले देख्न सक्नुभयो भर्खर।
तर आज 5 बजे भनेको थियो, यहाँ एकदमै ठुलो पानी पऱ्यो, भारी वर्षा भएको कारणले गर्दाखेरि यो नरिवल खसाल्ने अलिकति ढिला हुन गएको हो।
भारी भारी वर्षा भइरहेछ तपाईँहरूले देख्नु।
र अहिले केही बेरमै यो नरिवल खसाल्ने छ।
र एकछिनमा चाहिँ
अहिले
नरिवल खसालिन्छ है गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ एकछिनमा।
वर्षा तथा सहकालका देवता श्री पद्मपानी लोकेश्वर श्री रातो मसिनाथको विशेष पूजा भइरहेको छ भने माथिबाट खसालिने नरिवल अहिले पोको पार्दैछन् यहाँ। र यो नरिवल पोको पारिसकेपछि जसले नरिवल खसाल्ने हो उसले आफ्नो
जसले टिप्छ उसले चाहिँ छोरो पाउँछ भन्ने चाहिँ
अहिले यहाँ नरिवल बाँड्दैछ यहाँ। अनि यो नरिवलको विशेषता भनेको वर्षा तथा सहकालका देवताको प्रत्येक वर्ष मासीमा चाहेको अर्थात् आमाको रुख परिक्रमा तिनचोटि परिक्रमा गरे पश्चात यो इजी टोलको बिचोबिचमा इजी टोल र लगनखेलको बिच भागमा ल्याएर राखिन्छ भने यसै ठाउँमा आएर नरिवल खसाल्ने गरिन्छ।
धारणा छ है।
र जुन यो नरिवल लिन सक्ने मान्छेले चाहिँ उसको बिहे भएमा अथवा बच्चा नभएको खण्डमा चाहिँ छोरा हुन्छ भन्ने यो जनविश्वास अनुरूप यहाँ यो मान्छेको एकदमै भिड तपाईँहरूले देखिराख्नु भएको छ।
खण्डमा
र साथसाथै सुरक्षाकर्मीहरू पनि यहाँ एकदमै तैनात छ
बाटो उपस्थिति
र उहाँहरूले चढ्न लाग्नुभयो। यहाँ
त्यो उहाँ नै हुनुहुन्छ है माथि चढ्ने।
नरिवलको पोको र पूजा काँडमा हालिसकेको छ।
सो पहिला चोखो गरेर चाहिँ उहाँले चाहिँ अब नरिवल लिएर अब यहाँबाट चाहिँ माथि चढ्न लाग्नु भयो गाइस।
चोखो नीति गरेर उहाँहरू यहाँ माथि चढ्नुभयो।
सो तपाईँले देख्न सक्नुहुन्छ उहाँ चाहिँ हाम्रो यङवाको नायो हुनुहुन्छ उहाँ है, हाम्रो प्रेम दाई। अब उहाँ चाहिँ अब माथि जानुहुन्छ, माथिबाट चाहिँ नरिवल खसाल्नुहुन्छ है।
उहाँको साथी सहयोगी पनि माथि चढ्यो।
एक्लै चढ्न गाह्रो हुने भएको भएर यस्तो पानीमा रुची रुची पनि उहाँहरू चाहिँ यसरी माथि चढ्नु भएको छ है।
हाम्रो धर्म संस्कृतिको जगेर्ना गर्नको लागि यस्तो भारी वर्षामा पनि 32 फिट अग्लो रथमाथि चढ्दै धर्म संस्कृति परम्परा बचाउनको लागि अहिले नैक्यालुको ज्या सुरु गर्न गइरहेको छ।
हाम्रो रीतिरिवाज बचाउनलाई चाहिँ उहाँ चाहिँ जतिसुकै पानी परे पनि उहाँ माथि चढ्नु भएको छ है गाइस।
र सम्पूर्णले श्री कर्णाली ध्यानकी जय भनेर कमेन्ट गरिदिनु होला। माथि
माथि मजाले चढ्नु भयो उहाँ चाहिँ, तर उहाँलाई चाहिँ एकदम गाह्रो भएर होला है। हामीलाई चाहिँ मजाले जस्तो लाग्छ, तर उहाँलाई चाहिँ गाह्रो हुनसक्छ है, किनकि यो पानी परिरहेको भएर पनि एकदम चिप्लो हुन्छ, डोरी चिप्लो हुन्छ।
पानी परेको, दोरी चिप्लो, त्यसमाथि बेड चिप्लो, तैपनि उहाँ आफ्नो
जमाया त यार, जमाया त।
हाम्रो रीतिरिवाज
संस्कृति परम्परा बचाउनको लागि उहाँ चढ्दै हुनुहुन्छ।
गाइस उहाँ चाहिँ माथि चढ्नु भइसकेको छ है। उहाँको सहायक चाहिँ तलै छ।
ल सबैले कर्णाली ध्यानकी जय भनिदिनु होला है।
र अब उहाँको माहौल चाहिँ एकदम तात्तिँदैछ है गाइस।
यहाँ अब नैक्यालुको ज्या सुरु भइसकेको छ। नरुवा आयो, यो मरे आयो,
सो
यहाँ पूजा गर्दै हुनुहुन्छ उहाँ अहिले
उहाँले चाहिँ अब जुन ढक्कीमा अघि ढक्कीमा बोकेर जानुभएको थियो, त्यसमा चाहिँ योमरीहरू प्रसादहरू थियो, तिनीहरू चाहिँ सबै अब फुलहरू छ, उहाँहरू चाहिँ सबै चढाउनुहुन्छ है हरेक देवी देवताहरूलाई। हाम्रो प्रेम दाई उहाँ माथि नै हुनुहुन्छ है।
हुनुहुन्छ। र मैले अघि पनि भनिसकेँ, यो नरिवल जसले टिप्छ, जसले समात्छ उसको छोरा हुन्छ भन्ने जुन विश्वास छ। नरिवल हेर्नुहोस्, नरिवल
सो उहाँले चाहिँ नरिवल खसाल्नु भयो, एकैछिनमा खसाल्नुहुन्छ।
अहिले रमाइलो गर्दै हुनुहुन्छ उहाँ पनि।
यस्तो पानी परे पनि जस एक्साइटेड चाहिँ हाम्रो कल्चरको लागि चाहिँ एक्साइटेड पनि हुनुहुन्छ है उहाँहरू।
वाह,
हरेक हाम्रो जुन यहाँको मान्छेहरू आइरहनु भएको छ उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ है हाम्रो कल्चर रीतिरिवाजको लागि चाहिँ
यो मरी फाल्यो।
फाल्दै हुनुहुन्छ है उहाँले चाहिँ। पानी परेको भएर अलि समस्या छ। यो जुन फालिराख्नु भएको छ यो प्रसाद पनि हामीले पायो भने पनि हामीलाई एकदमै राम्रो, हामीलाई भगवान्को ब्लेस पाउँछ भन्ने मान्यता छ है गाइस। सो अब एकछिनमा उहाँले चाहिँ नरिवल खसाल्नुहुन्छ है।
उहाँ अहिले कपडा फेर्दै हुनुहुन्छ, कपडा।
नरिवल टिप्नेको ओहिरो छ है यहाँ चाहिँ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। बिना छाता बिना अब रेनकोट पनि यसरी आएर यहाँ भाइहरू नरिवल टिप्नलाई रेडी भइरहेको छ है गाइस। अब उहाँले पोटा छाया गर्नु लाग्छ। सो गाइस तपाईँले देख्न सक्नुहुन्छ यहाँ झगडा परिरहेको छ है,
यहाँ झगडा पनि गर्दैछ अहिले,
यहाँ झगडा गर्ने।
यस्तै बेलामा लाइभ जान्छ कि।
सो यहाँ यसरी झगडा पनि गरिरहेको छ है गाइस। सो यस्तो कल्चरमा झगडा गर्दैछ है गाइस, हेरौँ है। नरिवल पनि खस्न लाग्छ है। हो अब जात्राहरूमा चाहिँ झगडा हुने त स्वाभाविकै हो। अब एकछिनमा चाहिँ नरिवल खसाल्न लाग्छ है गाइस। सो अब खसाल्न लाग्छ है गाइस। हो होइन है, यो चाहिँ पोटा हो है गाइस, यो पोटा छाया गरेको।
आयो पटा आयो, पटा आयो, पटा आयो। यो पटा छाया गरिसक्यो, अब नरिवल खसाल्छ।
अब एकछिनमा चाहिँ अब नरिवल खसाल्छ है गाइस। अब
अब अहिले पानी पनि यहाँ एकदमै बाक्लै परिरहेको छ।
तैपनि भक्तजनहरूको चाहिँ क्रेज चाहिँ अलिकति पनि कम भएको छैन है गाइस।
यहाँ तपाईँलाई भक्तजनको भिड देखाउँ भन्यो भने यहाँ नरिवल खसालेको छुट्ला भनेर है। फेरि
कहाँ झिर्नु पल्ख।
बत्ती बले बलेछ माथि।
खसाल्न लाग्यो गाइज। अब चाहिँ एकछिनमा खसाल्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ नरिवल खसाल्ने होइन, अझ झुक्क्याउनु भयो है उहाँले, झुक्क्याउनु भयो, एकछिन झुक्क्याउनु भयो। सो फेरि चढाउँदैछ, यो मरी चढाउँदैछ गाइज। पानी पनि एकदम दर्किरहेछ है आकाशबाट। हाम्रो नेसनल फ्ल्याग झन्डा पनि मजाले फरफरिरहेको छ है गाइज।
ल पटा पनि नाच्यो।
अनि यो हाम्रो कोटा, यो चाहिँ हाम्रो भगवान्लाई चाहिँ चढाएको वस्त्र जस्तै हो है गाइज। सो अब एकछिनमा खसाल्छ है, अब खसाल्न आयो। अब चाहिँ यो लास्ट हो है। अब चाहिँ उहाँले खसालिहाल्नुहुन्छ है। हामीलाई खसाल्न, हामीलाई यता यता झुक्क्याउनु भयो, झुक्क्याउनु भयो, तर हामी झुक्किँदैनौँ। हाम्रो लेङ्गाको ल्याउनु छ। सो अब अझ पनि बाँकी छ, अझ पनि बाँकी छ, अझ पनि फाल्दैन। खसाल्यो, खसालेको कस्तो अनएक्सपेक्टेड हुने गरी खसाल्दैछ है गाइस। सो समात्दैछ है गाइस, अगाडि जान सकिँदैन, झगडा हुँदैछ है नरिवलको लागि गाइस। सो यस्तो झगडा पनि हुँदो रहेछ है गाइस, हेरौँ है, नरिवल लिएर आउनु लाग्छ है गाइस। सो गाइस अब नरिवल चाहिँ माथि लगिसकेको छ है, अब एकछिनमा चाहिँ लगिहाल्छ है। सो पानी चाहिँ एकदम दर्किरहेको छ, तैपनि म तपाईँहरूलाई चाहिँ यो नरिवल लगेको चाहिँ देखाउनु प्रयास गर्दैछु है गाइस, हेरौँ है। सो उता साइडमा परेछ, मेबी मैले यो साइडमा हुन्छ होला भनेर गेस गरेको थिएँ है गाइस। सो अब अँध्यारोमा पनि यसरी हामफाप भइरहेको छ है गाइस। सो खस्न आए है, हेरौँ है, हेरौँ है, कतिको तसार मसार गरिरहेछ, झगडा हुँदैछ है। सो लिँदैछ है, ल है।
त्यहाँ झारको नरिवल देखियो है गाइस, नरिवल देखियो है, नरिवल देखियो है गाइस। ओ दाइ, नरिवल पायो है गाइस। ल ओ नरिवल चाहिँ पायो है गाइस। ए ल है, यो मान्छेले पायो है गाइस, यो मान्छेले चाहिँ नरिवल पायो है। सो ह्याप्पी जात्रा है गाइस। कहाँ पुग्यो नरिवल है? श्री ओ के हो गाइस, ह्याप्पी जात्रा, रमाइलो गरौँ है, ह्याप्पी गरौँ, झगडा नगरौँ। ह्याप्पी श्री रातो मच्छिन्द्रनाथ। नरिवल ल्यायो है गाइस। नरिवल कि ननी के ओ नि भैया अनि हेम ल। हो झगडा भयो, झगडा भयो, खतरा झगडा भयो गाइस। सो खतरा झगडा भयो गाइस। ल है, ल है। सो तपाईँहरूले देख्न सक्नुभयो है, एकदमै झगडा परेछ है। त्यहाँ राख्नै नदिने क्या, त्यहाँ मान्छे राख्नै नदिने क्या, त्यहाँ बस्यो भने झगडा पर्छ। डिएसपी साहब खोइ, डिएसपी साहब, डिएसपी साहब कहाँ जानुभयो? सबै तानेर निकालिदिनु होला, कसैलाई निकाल्नु। सो यस्तो तालेर झगडा खतम भइहाल्यो नि। के को नरिवल ल्याउनु। सो नरिवल आयो गाइस, नरिवल आयो गाइस, यहाँ छ है नरिवल है गाइस। दिमागको हो। ओ त्यसलाई तल झारौँ, यसलाई तल झारौँ, यसलाई तल झारिदिउँ, यसलाई तल झारौँ, यसलाई तल झारिदिउँ। ल है गाइस,
हो जटाधारी लोकेश्वर मेघनाथ को आज पूजा है भइरहेको छ है।
के भयो भाइ? फाइट फाइट फाइट, जात्रामा फाइट यार, जात्रामा फाइट फाइट भयो भाइ। ह्याप्पी जात्रा।